अहिले हामी यो नेटामा छौँ। यहाँदेखि तल देखिरहेको छ यो मैना गाउँ हो। त्यहाँदेखि पारी देखियो जिरी हो। अनि पारी ठाडो यो खाली पहाडको तलपट्टि एउटा ठाडो बाटो देखिरहेको छ, त्यहाँभन्दा तल दह छ, दह बजार। यो खास जुम्ला जाने बाटो हो। यता यो जिरी गाउँ हो, त्योभन्दा पारी देखिन्छ कुम्द गाउँ हो, त्योभन्दा माथि यो ठेसे लेक देखिन्छ। यहाँ ढुङ्गा खाने छ यो बोहरा गाउँ। यता यो गोठ गाउँ, गोठ गाउँ यो जङ्गल यहाँ नजिकको जङ्गलले पारी देखिन्छ बाटो, यो मुलसामा, यहाँबाट पनि जुम्ला जाने गर्छ। अहिले हामी खासै नेटा छौँ। यो पर यो डाँडा यहाँ अहिले देखिरहेको यो डाँडामा चाहिँ स्काई टावर राखेको छ। अनि यता यो उल्टो माथि उल्टो डाँडातिर भने यसमा हेलो टावर राखेको थियो, यो जनता लेक भन्छ नि यसलाई। यहाँदेखि परि लुवागा हिमचुली उता डोल्पा साइड पर्छ। यो देखिन्छ ठाउँ पनि फेरि जिरी हो, त्योभन्दा पारी छाया परिरहेको छ रोका गाउँ, त्यो उता यता तल देखिन्छ रामी डाँडा, तल देखिन्छ दह,
गर्दैन मलाई। हेरे रुवार घर मैले खोज्नु नहीं यार, ये तो पार्न आया यार, यो को मर्न आँट्या बोटोहरू भन्नु यार।
तल देखिन्छ यो भेरे पारी पातले त।
एकदम तल जाला झोलाबाट पानी टाप जग पात्याल्न देख्छु, उतै उता आउँछ, यता उता हुनु।
यो चाहिँ ढोटचौड एरिया हो, ढोटचौड यहाँ यसैको नामले सामुदायिक वन पनि खडा गरिएको छ। माथि जर्न जाने टाकुरा, पुचलाउन टाकुरा पनि भनिन्छ नि। पुचलाउन टाकुरा अलिक पर हो, यो हिमचुली पनि देखिरहेको छ त्यहाँ। अनि यसको सिरानी सिरानी पर गयो भने डाप गइन्छ। यहाँ चाहिँ आलु सालु लाउने काम के के गरिरहेछन्, घर सर के के बनाइरहेछन्। यता हेर्ने होइन, माथि पारी भ्यू टावर देख्नु, माथि पारी म उसको भ्यू टावर। यो डाँडामा सेतो भ्यू टावर, त्यहाँदेखि परि यो शिल्पा चौड, यो शिल्पा चौड चाहिँ देखिरहेको छ, त्यहाँदेखि तल यो रामी डाँडा, यो फेरि तल देखिरहेको छ लिम्सा मावि, त्योभन्दा पारी यो चाहिँ धलकोट, अनि यता लिम्सा भयो, त्योभन्दा माथि सुँगुरखाला, त्यहाँदेखि पोरी देखिन्छ यो बिचमा दुईवटा टापु यो सेरी पर्छ। अनि यता ढोका गाउँ आयो फेरि। यो तल देखिने ठाउँ यो लिम्सा मावि भयो भने त्यहाँ हस्टेल पनि त्यहाँ छ। हामी जाने पारी त्यो कुन हो उता लेकतिर हो सर, हामी यो गाउँ तल होइन जानु भने हामी माथि हो, उसको तल ऊ त्यसको तल जाने। यता यो रामी डाँडा ऊ यता कुना देखिन्छ, यता ऊ पर गाउँ पारीतिर रामी डाँडा बिचबाट उता जाने हो, पैँक जाने हो। अनि ढोकाए गाउँ होइन के के छन् त्यहाँ गाउँ तिनीहरू। विशेष गरी यहाँ बारेकोटको केन्द्र भने यो लिम्सा हो। यो चाहिँ पारी देखिरहेको छ हिमचुली लेक, उहाँ चाहिँ रेटमा सर्तमा साथी हुन्छ कपिल केसी। यो पारी पुरा हिमचुली भयो। योभन्दा माथि देखिरहेको छ कुहिरोले ढाकेको ठाउँमा चाहिँ यो डोल्पा र जुम्ला जाने एरिया चाखोरे लेक। त्योभन्दा तल जहाँ जहाँ जङ्गलको एरिया देखिन्छ कालो बाघ, त्यो पुरै रेड पान्डा पाइने एरिया। यो यतापट्टि देखिरहेको छ। हामी अहिले नौलखर्क भन्ने ठाउँमा छौँ। नौलखर्क ठाउँबाट यतापट्टि यो दोनागर गज हो, सुपाकोना, दिया बाल्न के के भनेर नामले धेरै नामले चिनिन्छन्। अहिले हामी नौलखर्कमा छौँ। यता देखिरहेको छ पारी यो मुलसामको लेको बादलले ढाकेको डाँडा। यस्तो हो फेरि भन्दा यतापट्टि साइड देखिरहेको छ यो जिरी गाउँ भन्ने ठाउँ, यो तल देखिरहेको छ जिरी। त्योभन्दा जस्ट धेरै पारी देखिएको छ यो चाहिँ शिल्पा चौड रामी डाँडा। यो हामी नौलखर्कबाट वाच गरिरहेका छौँ। यो तल जस्तो देखिरहेको छ जिरी गाउँ, त्योभन्दा माथिबाट पनाथान भनिन्छ, त्योभन्दा माथि ठेसे, त्योभन्दा पारी हानिसल्ला लेक, यो यहाँनिर शिल्पा चौरदेखि माथि हानिसल्ला लेक, त्यहाँबाट बरु पैँ गइन्छ, टाले गाउँ गइन्छ। त्योभन्दा पारी देखिरहेको छ यो चाहिँ भैलोखान, यहाँ पुरा दलित बस्ती बस्छ, यो नजिकै देखिरहेको छ यो चाहिँ गोठगाउँ। योभन्दा पारी देखिन्छ मैना, योभन्दा माथि धजर भन्छ नि, यो पारी देखिन्छ हिमचुली, यो 5000 मिटरभन्दा माथिको हिमाल हो। यो चाहिँ गोठगाउँबाट देखिने दृश्य हो। यो पर देखिरहेको छ चाहिँ रम्सेलु, योभन्दा पारी डाँडामा देखिन्छ त्यो चाहिँ बुढागाउँ। यता तल यो बुढागाउँ, यो पनि बुढागाउँ, माथि चाहिँ देखिने पछाडि त्यसा रोकाइ गाउँ, ध्यार गाउँ भन्ने ठाउँ। योभन्दा तल देखिन्छ यो मुलसामबाट आउने खोला हो, यो घाट बजार छ यहाँ तल, यो खोला नि छ। अनि योभन्दा नायकबाट गैरे गाउँ, साहुबाट उता पर देखिन्छ सिलिमी, त्यसै पाखा, अनि पारी देखिन्छ यो रामीडाँडा, त्योभन्दा माथि खाल्डोमा शिल्पचौड, यता चाहिँ रतनकोट एरिया पर्छ। यसमा चाहिँ बयाला भन्छ होइन, त्यो तल यिनी जति रुख देखिन्छ नि यिनीहरू सबै काफल हो।
अनि यो ओर यो खोलामा छ नि विद्यालय, यो बयाला र यतापट्टि यो सिनाकोट भन्ने छ नि ओर गाउँ, यो गाउँको विद्यालय हो। यो खोल्सामा विद्यालय छ,
त्यहाँबाट त नजिकै रहेछ नि।
दुईटै क्षेत्रबाट नजिक छ। अहिले कुहिरो लगाएर देखिँदैन त्यो। यो सिना यो पारिपट्टि सिनाकोट छ नि हो, त्योभन्दा माथि टाउकोमा भ्यू टावर राखेको छ त्यहाँ अवलोकन गर्नलाई।
के भयो?
भ्यू टावरको जुनसुकै एरिया ऊ अवलोकन गर्ने। त्योभन्दा पोहोर शिल्पचौर भन्ने गाउँ छ यो टाउभन्दा पोहोर। अनि पर देखिरहेको छ त्यो रोका गाउँ हो, ऊ पर यो डाँडामा देखिरहेको छ नि तल गहिरामा, त्यो रोका गाउँको सिमाना हो त्यो तल ऊ पारी।
यो पारीको
त्यहाँबाट यता मेरो हामी डाँडा पर्छ, उता अनि रोका गाउँ।
हामीले सर्वे गर्ने कता?
सबैभन्दा ऊ माथि पारी जङ्गलतिर हो, माथि देखिरहेको छ।
त्यो उतै माथिको।
त्यसको तल हो। यहाँ गोलखाडा हुन्छ नि, यहाँ गोलखाडा हुन्छ नि यहाँ पारिपट्टि त्यहाँ। हामी अहिले सेपखोल नजिक आइपुगेका छौँ। यो सेपखोलदेखि पुरैपट्टि खोल्छ। यो पारी देखिन्छ नि, यो काप्ती पनि आयो, खाडी पनि माथि छेउ देखिन्छ त्यहाँ। यो खास सेपखोला लाने सबै।
हामी उता जाँदाखेरि कहाँ जाने हो?
उता जाँदा हामी
नै उता अब उता खलङ्गा
खोलै खोल
कति घन्टा लाग्छ, कति घन्टा लाग्छ यहाँबाट?
जाँदाखेरि कति घन्टा लाग्छ? कताबाट? यताबाट
यता दायाँ फाड्ने क्या यहाँबाट गएर।
नै यही बाटोबाट यतैबाट जाने हो कि उताबाट?
नोबेलिस्ट बोर्डिङ स्कुल यो जाजरकोटको शाखा सारा छ यिनी बच्चा बच्चीहरू यता यहाँ विद्यार्थी यिनीहरू। अनि पारी तपाईँले त्यहाँ हेर्नु महावि हो, त्यो दिपेन्द्र महावि हो, यो दसौँ पढाइ हुन्छ यहाँ, सग्लामा पढ्छ। रोकाइ गाउँको पछ्यौडी भन्ने ठाउँ हो। अनि त्यहाँबाट पारी देखिरहन्छ नि यो सुवाकोट भन्ने ठाउँ पनि देखिरहेको छ यताबाट पारी हो। अनि त्योभन्दा यता नाइवाडा केही माथिमा सिमाना देखिरहेछन्। योभन्दा पछाडि उता तल्लो साइडतिर पुरै बारेकोट एरिया पर्छ। अनि मुलसाम जाने बाटोबाट चाहिँ यो दृश्य अवलोकन गरिरहेको छ। अनि गाउँ चाहिँ स्याला मुलसाम। यताबाट जाँदै गर्ने पछाडि साइड गइन्छ, पारी यता देखिन्छ यो खोल्साबाट गएर दो नौफेरा हुन्छ नि, यहाँबाट पारी देखिरहेको छ यो पछाडि। यो अलिकति भिरको बाटो छ, यता जङ्गल देखिरहेको छ। यहाँ आउनलाई लगभग यो पछाडिबाट यहाँ 2 घन्टा जति लाग्छ, अलिक भिरको बाटो बढी हिँड्नुपर्छ।
गर्दाखेरि हेलिकप्टरबाट ल्याउने तयारी भइसकेको छ, तर मौसमका कारण ल्याउन सकिएको छैन भन्ने बारे उहाँले जानकारी गराउनु भएको थियो। मौसम खुलेको छैन काभ्रेमा?
यो चाहिँ देवीदेवता पूजा गर्ने थानहरू पऱ्यो यिनीहरू। यो चलन पनि बारेकोटमा कायमै छ।